राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी ओलीसँग भेट गरेका छन्। आज बिहान भएको दुई नेता बीचको भेटवार्तामा समसामयिक राजनैतिक परिस्थिति र संविधान संशोधन लगायतका विषयमा छलफल भएको बताइएको छ। धनकुटाको पाखरीबासमा बोलेरो पिकअप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। को 1 ज 2639 नम्बरको उक्त पिकअप पाखरीबास नगरपालिका 3 जौटारमा बिहिबार राति दुर्घटना हुँदा चालक पाखरीबासका शुक्रबहादुर तामाङ र सहचालक सिराहाका प्रमोद मल्लिकको ज्यान गएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गरेका छन्। राप्रपाले शनिबार राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा काठमाडौँको भ्रिकुटी मण्डपमा गर्न लागेको चियापानको निम्तो दिन गएका लिङ्गदेन र ओलीबीच अन्य विषयमा पनि लामो कुराकानी भएको बताइएको छ। रासोपा सभापति रवि लामिछानेले लडाईँ अझै बाँकी रहेको र न्यायालयप्रति आफू विशेष आभारी रहेको प्रतिक्रिया दिएका छन्। कास्की अदालतबाट धरौटीमा रिहा भएपछि उनले बोल्ने समय आएपछि नबोल भने पनि बोल्ने प्रतिक्रिया दिँदै न्यायालयप्रति आफू विशेष आभारी रहेको उल्लेख गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले रासोपा सभापति रवि लामिछानेको रिहाईमा खुसियाली मनाउनु पर्ने कारण नरहेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्यात्मक शैलीमा प्रतिक्रिया दिँदै 65 लाख धरौटीमा रिहा हुँदा सफाई पाएको भन्दै उनले चर्च हुई गर्नुको औचित्य नरहेको बताएका हुन्।